हाम्रो धर्मशास्त्रलाई नै एउटा रेफरेन्सको रूपमा म ओशोको भक्त पनि हो। म ओशोलाई
नाटक सायद कमै भएको छ। मीराबाई भन्ने जुन ऐतिहासिक पात्र हुन् 15औं 16औं शताब्दीकी, तिनलाई यति मिथकीकरण गरेर यथार्थ लुकाइएको थियो। र यो नाटक हेरेपछि मलाई चाहिँ वास्तवमा त्यो मिथकीकरण गरिएकी ऐतिहासिक मीराको वास्तविक चरित्र जीवन पनि यस्तै हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। कि चाहिँ मानिसमा अन्तर
नाट्यघरमा उहाँको उपस्थितिले चाहिँ म लगायत कला क्षेत्रमा नाट्य मञ्चमा उभिने हरेक कलाकारहरूलाई एउटा ऊर्जा थपिएको छ। र यो पहिलो नाट्यघर भएको कारणले गर्दा भोलि हिजो हाम्रो पहिलो नाट्यघरमा को आएको थियो भन्दा डाक्टर बाबुराम भट्टराईजीलाई हामी विशाल राई जस्तो मान्छेहरू आएको थियो। एउटा हिस्ट्री मेकिङ मोमेन्टको लागि चाहिँ म तपाईँहरूप्रति एकदमै कृतज्ञ छु। र यो अभियान हो हाम्रो, कला पनि एउटा अभियानै हो, अभिनय पनि एउटा अभियान हो, समाज रूपान्तरण गर्ने एउटा ठाउँ हो यो पनि। त्यसको लागि चाहिँ हजुर हाम्रो सारथी बनिदिएकोमा म एकदमै खुसी छु दाइ।
तर धेरै धेरै।
जस्तो दिदी अघि विशाल सरले पनि भन्नुभयो, आफू पनि राजनीतिज्ञ कलाकार एज अ राजनीतिज्ञ पनि हो, कतिको जरुरी छ
राजनीतिज्ञ त अभिभावक हो नि, यो देशलाई नेतृत्व गर्ने, समाजलाई सुसूचित गराउने होइन, र हरेक क्षेत्रका मान्छेहरू चाहिँ मेरा परिवार हुन् भनेर सोच्ने त राजनीतिज्ञ नै हुन्छ नि त।
जसलाई देखाउँछौँ भनेर बनाइन्छ।
र कला क्षेत्र यसरी पिछडिएको छ कि राजनीतिज्ञहरूको फुर्सदै हुँदैन भन्ने हो भने त म पनि 3-4 वर्ष त गायबै भएको थिएँ कला क्षेत्रबाट, राजनीतिमा लागेर। फलो पनि गर्छु। गीतामा पनि फ्रिडम दिएको छ दिजु, होइन गीताले।
र यो नाटक हेरेपछि मलाई चाहिँ वास्तवमा त्यो मिथकीकरण गरिएकी ऐतिहासिक मीराको वास्तविक चरित्र जीवन पनि यस्तै हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। कि चाहिँ मानिसमा अन्तर्निहित प्रेम यौन प्रवृत्ति जुन हुन्छ त्यसलाई सामाजिक मूल्य कथित बुनिएका मूल्य मान्यताहरूले यसरी विकृतिकरण गरिदिन्छन्, बन्देज लगाउँछन्। त्यसको विरुद्धको विद्रोहलाई जसरी विद्रूपीकरण गरेर चाहिँ प्रस्तुत गरिन्छ, यसलाई हाम्रो सुन्दर धितालजीले र यसका सायद लेखकले, उपन्यास त मैले पढ्न पाइनँ, लेखकले राम्ररी उद्घाउनु भएको छ र यथार्थ प्रस्तुत गर्नुभएको छ। र हाम्रो रेखा थापाजी यहाँ हुनुहुन्छ। हाम्रो रेखा थापा पनि एउटा विद्रोही बिम्ब हो, उहाँ नेपाली सिने क्षेत्रको महानायकै हो। उहाँले एउटा भक्ति आन्दोलनसँग जोडिएकी मिथकीकृत मीराको अभिनय कसरी गर्नुभयो होला भन्ने मलाई जिज्ञासा थियो। त वास्तवमा चाहिँ यो रियल।